ओके, आउनुहोस् हामी आजको जीवित वचनमा हामी अगाडि बढौँ। आज मिति 2078 10 महिना 29 गते अनि मेरो जन्म भएको दिन आज हो, मिति हो, तर बारको हिसाबले म सोमबार जन्मेको हुँ। धन्यवाद। म 43 वर्षको उमेर पुग्दै गर्दा आज शनिबारको सेवामा म वचनबाट तपाईहरुलाई उत्साह दिन चाहन्छु र उत्साह लिन चाहन्छु। आज मैले परमेश्वरको वचन तपाईहरुको बीचमा राख्न जाँदैछु। परमेश्वरले मलाई किन बनाउनु भयो? परमेश्वरले तपाईहरुलाई अथवा मानिसलाई उहाँले किन बनाउनु भयो? के कारण छ मानिसलाई परमेश्वरले बनाउनु? आजको वचनको शीर्षक हुनेछ परमेश्वरले मलाई किन बनाउनु भयो? परमेश्वरले हामीलाई किन बनाउनु भयो? परमेश्वरले मानिस जातिलाई किन बनाउनु भयो? यो विषयमा हामी धेरै कारणहरूमध्ये केही कारण चाहिँ तपाईहरुको बीचमा राख्नेछु। आज मेरो बर्थडे पनि परेको कारणले गर्दा अनि प्रभु यो वचन बोल्नको निम्ति मलाई प्रभुले प्रेरणा दिनुभएको छ। विशेष गरी मैले जम्मा तीनवटा कारण तपाईहरुको बीचमा राख्नेछु। अरू धेरै कारणहरू छन्, ती कारणलाई पनि मिनिमाइज गरेर अथवा त्यो कारणलाई पनि छोटो बनाउँदा अरू कारणलाई छोट्याउँदा मैले तीनवटा कारणमा ल्याएको छु। अरू पनि कारण छन्, तर यी कारण चाहिँ विशेष प्रमुख कारणहरू छन्। अनि यो कारण चाहिँ हामीले थाहा पायौँ भने हाम्रो जीवन व्यर्थ जाँदैन है। एक नम्बरमा म तपाईहरुको बीचमा सिधै जान चाहन्छु। म अहिले यसगाडि भजन संग्रहको पुस्तक 139 अध्यायको 13 देखि लिएर 16 पदमा पढेर आजको वचनतर्फ अगाडिमा पढ्न चाहन्छु। आज मैले पढ्नभन्दा अगाडि नै मैले आजको वचनको शीर्षक राखिदिएको छु। भजन संग्रह 139 13 देखि लिएर 16। किनकि तपाईले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। परमेश्वरको वचनले भन्छ, म पृथ्वीमा कति बाँच्ने, म पृथ्वीमा कसरी बाँच्ने, म पृथ्वीमा मेरो जीवन कस्तो हुनेछ, सबै कुरा उहाँको पुस्तकमा लेखिएको थियो। सबै कुरा उहाँको पुस्तकमा लेखिएको थियो। तपाईँको र मेरो जीवन अचानक तपाईहरूमा पृथ्वीमा झुक्किएर आएका होइनौँ, यो संयोग होइन। परमेश्वरको योजनामा हामी पहिल्यै पनि थियौँ। यसकारण आज म तपाईहरुको बीचमा तीनवटा कारण राख्दैछु परमेश्वरले मलाई किन बनाउनु भयो, तपाईलाई किन बनाउनु भयो। पहिलो कारण, परमेश्वरले मलाई उहाँको आराधना गर्नको निम्ति बनाउनु भयो। आमेन भन्नुहोस्। परमेश्वरले मानिसलाई बनाउनुको पहिलो कारण हो परमेश्वरलाई पूजा गर्ने मान्छे, परमेश्वरलाई आराधना गर्ने मान्छे व्यक्तिको आवश्यकता थियो। स्वर्गमा स्वर्गदूतहरूले दिन रात उहाँको स्तुति र प्रशंसा गर्ने गर्छन्। पृथ्वी उहाँले बनाउनु भयो, पृथ्वीबाट उहाँलाई आधा आराधना गर्ने व्यक्ति चाहिएको कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई उहाँको आराधना गर्न बनाउनु भएको हो। तर आज मान्छे परमेश्वरको आराधना गर्ने कुरालाई पछाडि छोडिदेऊ, परमेश्वरको खोजी गर्ने कुरालाई पछि छोडिदेऊ। आज मान्छे आफैमा केन्द्रित भएको छ। पृथ्वीमा परमेश्वरले हाम्रो जीवन किन दिनु भएको हो भन्ने कुरा उसले बिर्सिएर धन थुपार्नमा, कार थुपार्नमा, घर थुपार्नमा, विभिन्न नचाहिने कुहिएर जाने सबै कुरा फालेर जाने थुपार्नमा मान्छे लागिरहेको छ। परमेश्वरले मलाई किन बनाउनु भएको हो भन्ने उद्देश्य आज मान्छेले बिर्सेको छ। हरेक मानिस जातिले यो थाहा पाउनु पर्छ कि परमेश्वरले मान्छेलाई यस पृथ्वीमा किन बनाउनु भयो भने सबैभन्दा पहिला रिजन आउँछ, कारण आउँछ, त्यो परमेश्वरको आराधना गर्ने, परमेश्वरको स्तुति र प्रशंसा गर्ने आराधकहरू परमेश्वरलाई यस पृथ्वीमा चाहिएको थियो। उहाँले परमेश्वरले आराधना गर्न बाघ र भालुलाई लगाउनु भएन, बाँदर र गाईगोरुलाई लगाउनु भएन। परमेश्वरले उहाँको आराधना गर्ने व्यक्ति चाहिँ खोज्न चाहनुभयो अनि त्यो व्यक्ति चाहिँ उहाँले आफ्नै स्वभावमा हामीलाई बनाउनु भयो। त्यसकारण तपाईँ र म पिता कहाँ फर्किआएका छौँ, तर पिता कहाँ फर्की नआउनुभन्दा अगाडि हामी आफैले आफैलाई पुज्ने थियौँ, संसारका थोकहरू पुज्ने थियौँ, संसारका थोकहरूमा हाम्रो ध्यान केन्द्रित थियो।
हामी परमेश्वरलाई बिर्सेका बिराना व्यक्ति थियौँ। परमेश्वरले मलाई किन बनाउनु भएको भन्ने कुरा पनि हामी बिर्सेर अर्कै बाटो हिँडिरहेका थियौँ। तर अहिले तपाईँ र म पिता कहाँ फर्केर आएका छौँ र हामीले आफ्नो अस्तित्व जोगाउन सफल भएका छौँ प्रभु येशूको अनुग्रहद्वारा। अहिले हामी पिता कहाँ आएका छौँ र अहिले हामीले सबैभन्दा पहिलो स्थानमा परमेश्वरको आराधनालाई राख्छौँ है। मलाई एकजनाले पढेर सुनाइदिनुहोस्, म दुईटा पद दिन चाहन्छु। यशायाह 43:7 पद, परमेश्वरले मान्छेलाई किन बनाउनु भयो भनेर त्यहाँनिर लेखिएको छ। झट्ट गरेर फट्ट गरेर पढिदिनुहोस् त।
हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ।
छ हो हो, मैले मान्छेलाई आकार बनाए, रचे, बनाए, किन? किनकि मेरो महिमा गर्नको लागि, परमेश्वरलाई आराधना गर्नको लागि। जब तपाईले परमेश्वरको आराधना गर्दै हुनुहुन्न भने नि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएकोमा व्यर्थ हुन्छ जिन्दगी। हाम्रो जीवन आराधनासँग जोडिएको छ। संसारका मान्छेहरूको जीवन पनि आराधनासँग जोडिएको छ। खासमा परमेश्वरले बनाउनु भएको पहिलो कारण हो उहाँको आराधना गर्न। संसारका मान्छेले उहाँको आराधना गरेका छ, आराधना त गरेका छ, तर रुखमा, वृक्षमा, विभिन्न ढुङ्गा माटोमा, विभिन्न थोकहरूमा उसले आज सृष्टिकर्तालाई आराधना नगरेर सृष्टि गरिएका थोकहरूलाई आराधना गरिरहेको छ। आज परमेश्वरले बनाउनु भएको कुरालाई बिर्सिएको छ मान्छेले। तर परमेश्वरले मान्छे जातिलाई बनाउनु भएको पहिलो रिजन हो उहाँलाई परमेश्वरलाई आराधना गर्नु। उहाँले पृथ्वीमा स्वर्गदूत बनाउनु भएन, किनकि स्वर्गदूत अलरेडी स्वर्गमा छन्। पृथ्वीबाट कसले भज्ने, कसले स्तुति गाउने, कहिले उहाँको नाउँको जय जयकार गर्ने, यो जिम्मा, यो कारण परमेश्वरले मानिसमा हालिदिनु भयो। तपाईँको घरमा, मेरो घरमा जन्मिएको छोराछोरीले जब बाबुआमाको यो परमेश्वरले दिएको नियमलाई कुल्चेर जान्छन् नि, अनि त्यो बाबुआमालाई आफ्नो छोराछोरीप्रति धिक्कार लाग्छ। मैले बेकारमा छोराछोरीलाई जन्म दिएँ, पालेँ, पोसेँ, अनि यो मेरो बुढेसकालको सहारा होला। विभिन्न कारणले गर्दा बालबच्चा जन्माउँछन्, तर त्यो बालबच्चाले चाहिँ आफ्नो बाबुआमाको मूल्य मान्यतालाई बिर्सेर अर्कै बाटो हिँड्छ भने त्यो बाबुआमा त्यो छोराछोरीप्रति रुष्टिन थाल्छ। त्यस्तै तपाईँ र म पनि परमेश्वरलाई आराधना गर्न बनाइएका व्यक्तिहरूले आज परमेश्वरलाई आराधना नगरेर संसारका थोकहरूमा हामी आकर्षित भएर धन कमाउने, विभिन्न मान कमाउने, इज्जत कमाउने, प्रतिष्ठा कमाउने होडमा हामी लागिरहेका छौँ भने खबरदार, तपाईँले सृष्टिकर्ताले तपाईँलाई दिनुभएको जीवन तपाईँको व्यर्थ भइरहेको छ। परमेश्वरले तपाईँलाई बनाउनुको कारण हो यस पृथ्वीबाट आराधना गर्ने व्यक्ति उहाँले बनाएको हो। के तपाईँ मेरो जीवनबाट आराधना गइरहेको छ त? आज तपाईँ र मेरो निम्ति चुनौतीपूर्ण कुरा छ। परमेश्वरले तपाईँलाई मलाई उहाँलाई पूजा गर्ने व्यक्ति बनाउनु भएको हो। तर आज मैले के को पूजा गरिरहेको छु? धनको, मानको, इज्जतको, प्रतिष्ठाको, के को? आज मान्छे बिहानदेखि बेलुकासम्म परमेश्वरलाई स्तुति गर्ने कुराहरूको उसलाई हेक्का छैन, बस पृथ्वीमा कसरी धन कमाउन सकिन्छ भन्ने कुरामा मात्रै केन्द्रित छ। सम्पूर्ण आराधनाको श्रेय परमेश्वरलाई दिनुपर्ने हो, तर धनले लिइरहेको छ। मेरा प्रियहरू, तपाईँ र मलाई परमेश्वरले यस पृथ्वीमा उहाँलाई धन्यवाद दिनको निम्ति, उहाँलाई स्तुति गर्नको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति परमेश्वरले तपाईँलाई यो जीवन, यो चोला दिनुभएको हो। आमेन। यो चोला परमेश्वरले उहाँलाई पूजा गर्न दिनुभएको, आराधना गर्न दिनुभएको। जब हाम्रो जीवनबाट आराधना बग्दैन नि, सृष्टिकर्तालाई व्यर्थ लाग्छ यो मान्छे बनाएको, मैले बेकारमा यो मान्छेलाई बनाएको छु। अनि तपाईँको परमेश्वरसँग कनेक्सन हटेर जान्छ। त्यसकारण मान्छेलाई परमेश्वरले बनाउनुको उद्देश्य हो उहाँको आराधना। यदि हाम्रो जीवनमा आराधना भइरहेको छैन भने एकचोटि हामी विचार गरौँ, परमेश्वरलाई धिक्कार छ भन्ने बाटो हामी नदिउँ। त्यसकारण आज म बर्थडेको दिनमा म आज आफैले आफैलाई भन्दैछु, म परमेश्वरको आराधना गर्नको लागि बनाइएको हो। आमेन। म आराधना गर्नको लागि बनाइएको। जब मैले मेरो जीवनबाट आराधना बगाएर परमेश्वरलाई सधैँभरि धन्यवाद दिन्छु नि, अनि परमेश्वरले स्वर्गले भन्दछ, ठिक धन्यवाद, यो मेरो सृष्टिले ठिक काम गरिरहेको छ, यो मेरो अद्भुत सृष्टि जसलाई मैले गहिराइमा रचे बनाए, तर यसले आज मेरो प्रशंसा गरिरहेको छ, ठिक स्वर्ग रमाउँछ।
स्वर्ग रमाउँछ, स्वर्ग खुसी हुन्छ तपाईँले आराधना गर्दा। परमेश्वरको उद्देश्य ठिक ठाउँमा लाग्छ तपाईँले आराधना गर्दा। तपाईँको जीवन आराधना भएर गइरहेको छ भने तपाईँले स्वर्गको हस्तक्षेपमा तपाईँले ठिक काम गरिरहनु भएको हुन्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। म आज 43 वर्ष पुग्दाखेरि परमेश्वरले मलाई जवान बनाएर राख्नुको कारण पनि यही होला, मेरो जीवनबाट 24 घण्टा आराधना बगिरहेको छ। हालेलुया। तपाईँको जीवनबाट पनि आराधना बगिरहोस्, आराधना बगिरहोस्। अनि स्वर्गले भन्छ, yes, that is right, यो ठिक छ, यो काम ठिक छ। तपाईँले जग्गा किन्दा स्वर्गले ठिक छ भन्दैन। तपाईँले बिहा गर्दा अरू जुनसुकै बहुमूल्य काम गर्दा पनि ठिक छ भन्दैन। स्वर्गले एउटा कुरामा ठिक छ भन्दा जब तपाईँ र मेरो जीवनबाट आराधना हुन्छ नि, स्वर्गले भन्छ यो ठिक छ। स्वर्गले राइट गर्छ, राइट, यो ठिक छ। तपाईँले जानेर नजानेर तपाईँले जसरी परमेश्वरको आराधना गरिरहनु भएको छ नि, स्वर्गले तपाईँलाई भन्छ यो राइट हो, ठिक हो। स्वर्गले ठिक भनेको कुरा चाहिँ यति बहुमूल्य कुरा हो। तपाईँलाई वडा अध्यक्षले, मेयरले, संसारका छिमेकीका मान्छेले वाह ठिक छ, राम्रो छ, तिमीले ठिक काम गर्यौ, वाह तिमीलाई भन्यो होला। संसारको मान्छेले मलाई वाह भन्नु र स्वर्गले वाह भन्नुमा अन्तर छ प्रिय। संसारको मान्छेले बरु मलाई मूल्य र भाउ नदिए हुन्छ, तर स्वर्गले चाहिँ यो ठिक छ भनेर भन्छ भने त्यो तपाईँ र मेरो निम्ति सबैभन्दा ठुलो अभाग्य हो। आमेन। त्यसकारण परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य हो परमेश्वरलाई आराधना गर्न। अझै अर्को एउटा पद पनि पढिदिनुहोस् न, पहिलो पत्रुस 2 अध्यायको 9 पद। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा पनि त्यहाँनिर खुलाइएको छ। चर्को गरी पढिदिनु हुन अनुरोध छ।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, परमेश्वरको बीच प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उज्यालोको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
हो, हामीले यो खण्डमा के पायौं भर्खरै पढ्दै गर्दा, हामी चुनिएको वंश, हामी राजकीय, हामी पुजारीगिरी हो, हामी पुजारी हो। हामी हाम्रो जीवन पूजा गर्नको लागि बनाइएको हो, पुजारीगिरी गर्नको लागि बनाइएको हो। पुरानो करारमा अगर बोसोहरू जलाइन्थ्यो, वेदीमा जलाइन्थ्यो, तर नयाँ करारबाट तपाईँले मैले पुजारीगिरी गर्ने हो। पुजारीगिरी, उहाँको बहुमूल्य रगतले हामीलाई किन्नु भएको छ। र अब नयाँ करारले पनि भन्छ तैँले पुजारी हुनुपर्छ, तैँले पुजारीगिरीको काम सम्हाल्नुपर्छ। पुरानो करारमा पनि भन्यो त चाहिँ महिमा गर्नुपर्छ, पुजारीगिरी गर्नुपर्छ। जब तपाईँको जीवनबाट आराधना बगिरहन्छ, धन्यवाद बगिरहन्छ, स्वर्गले तपाईँलाई ठिक छ भनेर भनिरहन्छ। आराधना गर्नको लागि तपाईँलाई ठुलो टाइम पनि चाहिँदैन। तपाईँले भाँडा माझ्दा पनि आराधना गर्न सक्नुहुन्छ, साइकल चलाउँदा पनि आराधना गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो व्यवसाय बिजनेस गर्दा पनि तपाईँले आराधना गर्न सक्नुहुन्छ, तपाईँ कसैको कमारो भएर ड्युटी गर्दै गर्दा पनि तपाईँले उहाँको आराधना गर्न सक्नुहुन्छ। उहाँको आराधना गर्नलाई स्पेसल टाइमै चाहिन्छ भन्ने चाहिँ होइन। आराधना गर्न त हुन्थ्यो तर मलाई टाइम छैन कसैले भन्छ भने त्यो मूर्ख हो। तपाईँको जीवनबाट आराधना बग्नुपर्छ प्रिय। अनि स्वर्गले तपाईँलाई भन्छ यो ठिक छ। त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरलाई चिनेको दिनदेखि लिएर आज मैले परमेश्वरको जीवनमा आराधना गरिरहेको छु। परमेश्वरको पहिलो उद्देश्य मेरो जीवनमा पुरा भइरहेको छ। परमेश्वरको मलाई बनाउने उद्देश्य तपाईँहरूको जीवनमा पुरा भइरहेको छ। आज कतिजना मान्छेको जीवनमा यो उद्देश्य पुरा भएको छैन। स्वर्ग चुप लागेर बसेको छ, स्वर्गले दुःख मानेर बसेको छ, स्वर्गले पछुतो मानेर बसेको छ। मैले यसलाई जीवन त दिएँ, यो पृथ्वीमा बाँच्ने मौका पनि दिएँ, तर यसले जुन कुरा गर्नुपर्ने हो नि त्यो चिज यसले छुटायो। जब हामीले आराधना गर्न छुटाउँछौँ, उहाँको प्रशंसा गर्न छुटाउँछौँ, स्वर्गले तपाईँलाई अब्जेक्सन गरिरहेको हुन्छ। म सबैभन्दा पहिलो कारण उहाँको प्रशंसा, उहाँको पुजारीगिरी गर्न। स्वर्गमा 24 धर्मगुरुको वरिपरि स्वर्गदूतहरूले, करूब र सराफहरूले निरन्तर हालेलुया, स्तुति, महिमा, शक्ति, वैभव, आदर भनेर 24 घण्टा उहाँ टाइमिङ छैन, अनलिमिटेड टाइममा परमेश्वरको आराधना स्वर्गदूतले गरेको गरे गरेको गरे गर्छन्। पृथ्वीबाट पनि परमेश्वरले त्यही आराधना खोज्दै हुनुहुन्छ। उहाँ आराधनाका योग्य परमेश्वर हुनुहुन्छ। अनि म सुरु सुरुमा भन्थ्यो पृथ्वीबाट त्यसरी आराधना कहाँ हुन्छ, सूर्यदेखि लिएर सूर्यास्तसम्म। अनि मलाई लाग्थ्यो कहाँ 24 घण्टा परमेश्वरको आराधना हुन्छ? यो पृथ्वी गोलो छ, घुमिरहेको छ। अहिले अमेरिकामा रात परिरहेको छ भने यहाँ दिउँसो चलिरहेको छ। अहिले यहाँबाट हामीले आराधना गर्छौँ, अब हामी सुत्ने बेलामा अमेरिकाको मान्छे उठेर धन्यवाद दिन सुरु गरिसकेका हुन्छ। यसकारण पृथ्वीबाट कहीँ न कतैबाट परमेश्वरलाई स्तुति र प्रशंसा गरिरहेको छ, तर सम्पूर्ण प्राणीले होइन। आज 33.5% मात्रै इसाईहरूले मात्रै प्रभुलाई धन्यवाद चढाएका छन्, किनकि उनीहरूले मूल कुरो जाने कि मलाई परमेश्वरले जीवन दिनुभयो ताकि मेरो जीवनबाट आराधना होस्। तर संसारका मान्छेले आराधना त गरिरहेका छन्, तर गलत ठाउँमा त्यो आराधना गइरहेको छ, त्यो श्रेय अरू कसैले लिइरहेको छ। त्यसकारण परमेश्वरले मलाई उहाँको आराधना गर्नको निम्ति बनाउनु भयो। दोस्रो नम्बर, दोस्रो कारण हो परमेश्वरको सहकर्मी हुनलाई बनाउनु भयो उहाँले। परमेश्वरको सहकर्मी हुनको निम्ति बनाउनु भयो उहाँले। तपाईले एकजना पढिदिनुहोस्, उत्पत्ति 2 अध्यायको 8 पद। परमेश्वरले हामीलाई सहकर्मी हुन बनाउनु भयो। उत्पत्ति 2:8
परमेश्वरले त्यही लगेर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यही राख्नुभयो।
लगाउनु भयो हो। परमेश्वरले अदनको बगैँचामा लगेर उहाँले राख्नुभयो, त्यस ठाउँमा राख्नुभयो। अब यत्रो डल्लो पृथ्वीमा परमेश्वरलाई साथी चाहिएको छ। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भने सँगसँगै हिँड्न रुचाउने, सँगसँगै बोल्न रुचाउने, सँगै साथसाथमा रहन रुचाउने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई यस पृथ्वीमा उहाँले काम गर्न नसकेर, उहाँलाई अल्छी लागेर सहकर्मी चाहिएको चाहिँ होइन, तर तपाईलाई एक्लो जीवन बोर फिल हुन्छ। तपाईलाई मानौ न पृथ्वीमा एकजना मान्छे मात्रै भयो भने त्यो कसरी बाँच्ने, त्यसलाई गाह्रो हुन्छ। बाइबलले भन्छ एक भन्दा दुई असल। बाइबलले एकजनालाई सही भन्दैन। त्यही भएर परमेश्वरले आदमलाई बनाउनु भएपछि एकजना सहयोगी खोज्नु भयो। त्यसकारणले परमेश्वरलाई यत्रो ठुलो पृथ्वीमा मलाई एउटा सहयोगी, एउटा सहकर्मीको आवश्यकता छ। आफू कुरा गर्नलाई, सँगसँगै हिँड्नलाई, सँगसँगै बोल्नलाई परमेश्वरलाई एउटा सहकर्मी चाहिएको छ। सहकर्मी भनेको तपाईँ बुझ्नुहुन्छ, सहायक। तपाईँ वडामा जानुहुन्छ, त्यहाँनिर सहायक हुन्छ। तपाईँ मेयर भएको ठाउँ जानुहुन्छ, त्यहाँनिर उपमेयर हुन्छ। जिल्लामा जानुहुन्छ, सह हुन्छ। सबै कुरामा सह। किनकि परमेश्वरलाई यो सृष्टिमा सम्पूर्ण कामहरू गर्न, सम्पूर्ण कुराहरूलाई सम्हाल्नको निम्ति परमेश्वरलाई एउटा सहकर्मीको आवश्यकता छ। यसकारण तपाईँ लाचारको जीवन बाँच्न, दुखीको जीवन भएर बाँच्न होइन, उहाँको सहकर्मी भएर बाँच्न बनाउनु भयो परमेश्वर। परमेश्वरले हामीलाई सहकर्मी हुन बनाउनु भयो। 15 पद पनि पढ्नुहोस् त, उत्पत्ति 2:15।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
हो, गोडमेल गर्न, हेरचाह गर्न। अब सहकर्मी पृथ्वी त बनाउनु भयो उहाँले। अब पृथ्वीलाई कसले हेलडुल गर्ने, पृथ्वीलाई कसले संरक्षण गर्ने? अनि परमेश्वरलाई एउटा साथी चाहिएको। अनि परमेश्वरले हामीलाई दोस्रो कारण हामीलाई बनाउनु भएको कारण हामीलाई दुःख दिन, हामीलाई आपद विपदमा राख्न, हामीलाई यस्तो दुःखको मछेड भएको ठाउँमा, उडुस भएको ठाउँमा उहाँले राख्न त्यसरी बनाउनु भएको होइन। परमेश्वरले आफूसँगै सहकार्य गर्ने, आफ्नै स्वरूपमा उहाँले हामीलाई आफ्नो सहकर्मी बनाउनु भयो। उहाँको सहकर्मी हुने मौका तपाईँले मैले पाएका छौँ। तपाईँलाई थाहा छ, एकजना व्यक्ति छन् बाइबलमा, उत्पत्तिको 5 अध्यायतिर पाइन्छ, जसको नाम हो हनोक। हनोकलाई 65 वर्षको उमेरदेखि परमेश्वरले चुन्नुभयो। 300 सालसम्म हनोक परमेश्वरको साथमा हिँड्नुभयो। आमेन। 300 सालसम्म अब के अरे हनोक परमेश्वरको साथ साथमा हिँडे भन्छ बाइबलले। परमेश्वर तपाईसँग हिँड्न रुचाउनुहुन्छ, परमेश्वर तपाईसँग बोल्न रुचाउनुहुन्छ, परमेश्वर तपाईसँग बात मार्न रुचाउनुहुन्छ। फेरि परमेश्वर बात मार्ने तरिका तपाईँ र मेरो जस्तो ए त आइज त, त्यसरी होइन। परमेश्वर बात मार्ने तरिका फरक छ। अहिले पनि परमेश्वर बात मार्न सक्नुहुन्छ तपाईँसँग, यदि तपाईँले परमेश्वरसँग बात मार्ने तरिका जान्नुभयो भने।
परमेश्वर हनोकसँग 300 वर्ष हिँड्नुभयो, सहकर्मी भयो। अहिले एउटा नेपालीमा एउटा भजन आएको छ कि येशूसँगको हिँडाइ कति मिठो भन्ने आएको छ नि, हैन? येशूसँगको हिँडाइ कति नै रमाइलो, आहा लै ओहो लै। येशूसँगको हिँडाइ कहिले पनि बोझिलो हुँदैन। येशूसँग सहकार्य गर्दा कहिले पनि धोका हुँदैन। परमेश्वरको सहकर्मी हुने मौका आज मानिस जातिले पाएको छ, बाघ र भालुले पाएको छैन, बाँदरले पाएको छैन, भालुले पाएको छैन, जीवजन्तुले पाएको छैन, किरा मकोडाले पाएको छैन, माछाले पाएको छैन, मान्छेले मात्रै पाएको छ। परमेश्वरको सहकर्मी हुने मौका मानिसले मात्रै पाएको छ। त्यसकारण म आज तपाईँलाई के बताउन चाहन्छु भने परमेश्वरले मलाई बनाउनुको दोस्रो कारण हो मलाई उहाँले सहकर्मी बनाउनु भयो। आमेन। मलाई सहकर्मी हुने कस्तो राम्रो कुरा हो। जस्तो श्रीमानलाई एउटा सहयोगी चाहियो, एक्लै जीवन काट्न गाह्रो हुन्छ, त्यसकारण उहाँले सहयोगी बनाइदिनु भयो। परमेश्वरलाई एक्लै बस्न भन्दा बरु बात मार्ने मान्छे, आफूलाई सघाउने मान्छे उहाँलाई बनाउने इच्छा भयो। त्यही भएर त उहाँले आफ्नो स्वरूप हाल्नुभयो, आफ्नो स्वभाव हाल्नुभयो, ताकि मानिस मैले जस्तो काम गर्न सकोस्। येशूले नयाँ करारमा आएर उहाँले यूहन्नाको पुस्तक सायद 12 अध्यायको 14तिर होला, 14 कि 12तिर हुनुपर्छ, त्यहाँनिर लेखिएको छ। येशूले भन्नुभयो, मलाई विश्वास गर्नेले मैले गर्ने काम पनि गर्नेछन्, मैले गर्न नसकेको काम पनि गर्नेछन्। आज परमेश्वरले बोलेर सृष्टि गर्ने काम गर्नुभयो भने मान्छेलाई पनि बोलेर सृष्टि गर्ने अधिकार र शक्ति दिनुभयो, किनकि परमेश्वरको सहकर्मी हामी हो। तपाईँ परमेश्वरको प्रतिनिधि हो, म परमेश्वरको सहकर्मी हो। एकछिन हामी सबैले भनौँ न, म परमेश्वरको सहकर्मी हो। गर्वका साथ भन्नु, शर्मका साथ होइन, गर्वका साथ, म परमेश्वरको सहकर्मी हो। तपाईँले यसो भन्दा नि तपाईँले शैतानलाई जितिरहनु भएको हुन्छ। एउटा दादा ठुलो मान्छे उभियो भने त्यसलाई त्यसको साथीलाई अरूले तल पार्न गाह्रै पर्छ कि। तपाईँलाई थाहा छ, तपाईँले घरमा पालेको कुकुर उताबाट भाग्दै भाग्दै आएको भएदेखि तपाईँको घरमुनि पुग्ने बित्तिकै त्यहाँ गर्जिन खोज्छ। किन थाहा छ? तपाईँको सपोर्टर त्यहाँ उभिएको छ। फुक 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 भन्यो भने यति ठुलो आवाजमा त्यो कुकुरले झम्पिन्छ। अघि भर्खरसम्म पुच्छर हालेर बसेको मालिकलाई देख्ने बित्तिकै उसले त्यो शत्रुलाई जाइराख्न यति जम्काइ गर्छ। त्यो बल कहाँबाट आयो? किनकि त्यहाँ सपोर्टर उभिएको छ, त्यहाँ सपोर्ट उभिएको छ, घरबली उभिएको छ। अझै पकड पकड भन्यो भने झन् साह्रो गरी चर्को गरी त्यो बल कहाँबाट आयो? किनकि यसको पछाडि कोही उभिएको छ। आज तपाईँले मैले म परमेश्वरको सहकर्मी हो भनेर भन्न पाउनु कति गौरवको कुरा हो। आमेन। यो शब्द एउटै व्यक्तिलाई मन पर्दैन, शैतानलाई मन पर्दैन। परमेश्वरको सहकर्मी, उहाँको स्वभाव, उहाँको जस्तै बोलेर निर्माण गर्न सक्ने, प्रार्थना गरेर सबै कुरा निर्माण गर्न सक्ने। येशूले बोलेर उहाँले 5000 7000लाई खुवाउनु भयो। त्यही स्वभाव, त्यही शक्ति परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। यसकारण परमेश्वरको सहकर्मी हुनको निम्ति परमेश्वरले बनाउनु भयो, लुतेको कुरो बनाउनु भएको होइन परमेश्वरले हामीलाई। हामी रुँदै हिँड्नको निम्ति, डराउँदै हिँड्नको निम्ति, कमजोर भएर हिँड्नको निम्ति परमेश्वरले बनाउनु भएन। कमजोर त तपाईँ र मेरो मानसिकता हो। तपाईँ चान्चुने मान्छे होइन, म चान्चुने मान्छे होइन। तपाईँले मेरो भ्यालु बुझ्नु पर्यो प्रिय। जब तपाईँले घोडा टेक्नुहुन्छ नि, परमेश्वरले कति ठुलो शक्ति तपाईँको मुखमा राखिदिनु भएको छ। जब तपाईँले घोडा टेकेर प्रार्थना गर्नुहुन्छ नि, तपाईँको बोलीले केही कुरा निर्माण गर्न सुरु गर्छ। आमेन। त्यो शक्ति परमेश्वरले दिनुभएको छ। तपाईँ चान्चुने मान्छे होइन। भन्नुहोस् न, म चान्चुने मान्छे होइन। दाहिने हात हल्लाएर भन्नु न, म चान्चुने मान्छे होइन, म चान्चुने मान्छे होइन, म परमेश्वरको सहयोगी हो, म परमेश्वरको सहकर्मी हो, म परमेश्वरको सहकर्मी हो। दुष्ट त कता पुग्यो कता पुग्यो। म परमेश्वरको सहकर्मी हो, म परमेश्वरको सहकर्मी हो। कति गर्वका कुरा, कति गर्वका कुरा। कुनै प्रधानमन्त्री नेपालबाट अर्को देशमा भ्रमण गरेर गयो भने उसको बदलामा सह आउँछ। अनि अब कति दिनलाई उसले देशको अभिभार लिन्छ। म प्रधान के भन्छ, प्रधानमन्त्रीको म सहयोगी हो। म चान्चुने मान्छे हो। म कहिले कहिले वडामा जान्छु कि, वडामा जाँदाखेरि कहिले कहिले वडा अध्यक्ष हुन्न, अनि वडा अध्यक्ष नभएपछि त्योभन्दा तलको मान्छेले सही खोज्दै जान सक्छ। बुझ्नु भएको छ? मैले उहाँलाई होच्याएको होइन। त्यो अध्यक्ष नभएको बेला अध्यक्षको कार्यकाल गर्नको लागि सरकारले एउटा व्यक्तिलाई राखेको छ। तपाईँको गाउँमा त्यो मान्छे कमजोर होला, गरिब होला, दुखी होला, सही गर्न पनि नजान्ने देखेको छु मैले त अझै। तर अध्यक्ष नभएको बेलामा उनको हृदय कति फुलेर आउँछ होला, म वडा अध्यक्ष, घरमा म कालेको श्रीमती होला, घरमा म गौँथलीको आमा होला, घरमा मेरो सासूले नसुन्ने, तर म वडाको प्रतिनिधि हो, मैले सही नगरी चल्दैन। वाह, म वडाको प्रतिनिधि हो। भलै मैले सही गर्न जानु भए नजानु, मैले घरको लगाउन भए पनि मेरो सही नभई चल्दैन। अनि फोन गर्नुभयो, कता हुनुहुन्छ हजुर? म आउँदैछु। एकैछिन पर्ख्नु है। उहाँ घर घरका छोराछोरीले पर्खिन्न, तर तपाईँले मैले पर्खिनुपर्छ। किन? किनकि उसले वडाको प्रतिनिधि गर्दैछ। ऊ वडाको सहयोगी हो। घरमा जोसुकै हो, छिमेकमा जोसुकै हो, तर सरकारले उसलाई चुन्यो। सरकारले उसलाई पढ्न नजाने पनि, लेख्न नजाने पनि, सही गर्न नजाने पनि, काम गर्न नजाने, नपढेको भए पनि, काली भए पनि, गोरी भए पनि, न्याप्ली भए पनि, च्याप्ली भए पनि, थेप्ली भए पनि, ऊ जो जस्तो भए पनि ऊ चाहिँ वडामा चुनियो, उसको सही चल्छ, किनकि ऊ सहकर्मी हो। घरमा ऊ सामान्य मान्छे होला, तर वडाको लागि ऊ प्रतिनिधि हो। त्यस्ता यो पृथ्वीमा परमेश्वर तपाईँलाई मलाई सहकर्मी बनाउनु भएको छ। आमेन। फेरि भनौँ न, म परमेश्वरको सहकर्मी हो, म परमेश्वरको सहकर्मी हो। घर घर धुरु धुरु नरुनुहोस् यत्तिकै अचुवाङ्ग। आफूलाई यति कमजोर बनाउनुहुन्छ नि स्वर्गले दुःख मान्छ। यत्रो पावर, सत्ता, शक्ति दिएर बसेको छ, रोगको रोइ गर्छ। तपाईँले आफ्नो पावर जान्नु भएको छ? तपाईँले आफ्नो शक्ति जान्न पर्यो। तपाईँलाई मलाई परमेश्वरले कस्तो शक्ति दिनुभएको छ? लैजानाले मत्ती 18:18-20 पढ्नुहोस् त, पढ्नुहोस् त, तर्क गरी पढ्नुहोस् त, कस्तो मजा छ त्यहाँ, कति ठुलो अधिकार दिनुभएको छ। म परमेश्वरको सहकर्मी हो। मत्ती 18:18-20।
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ।
साँच्चै जे बाँच्छौ स्वर्गमा बाँधिन्छ, जे फुकाउँछौ स्वर्गमा फुकाइनेछ, जे लेखिदिन्छौ स्वर्गले लेख्छ, जे डिसमिस गर्छौ स्वर्गले डिसमिस गर्छ। हालेलुया भन्नुहोस् न। स्वर्गले डिसमिस गर्छ। कसलाई भने हो? मलाई भने हो। साँच्चै ढाँटेको होइन, साँच्चै म तिमीलाई भन्दछु, तिमीले जे सिग्नेचर गर्छौ डन, स्वर्गले डन गरिदिन्छ। तिमीले त्यसलाई केयरकार गर्छौ, स्वर्गले त्यसलाई रद्द गरिदिन्छ। यो पृथ्वी कसले चलाउँछ? स्वर्गले चलाउँछ। यो पृथ्वी स्वर्गको उपनिवेश हो। यो पृथ्वीलाई अदृश्य संसारले चलाइ, अदृश्य दुनियाँले चलाएको छ, जसले स्वर्गले चलाइरहेको छ। पृथ्वीलाई स्वर्गले हस्तक्षेप गरिरहेको छ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म चाहन्छु मान्छे होइन, तपाईँलाई खोल्ने अधिकार त भत्काउने अधिकार दिएको छ। तपाईँले आफ्नो पावर जान्नुहोस्, आफूलाई चिन्नुहोस्, म परमेश्वरको सहकर्मी हो। यर्मियाको एक अध्यायमा तपाईँले हेर्नुभयो भने यर्मियालाई पनि त्यही ताकत र त्यही शक्ति दिनुभएको छ। लैजानाले निकाल्नुहोस् त यर्मियाको पुस्तक एक अध्याय, एक अध्याय म 9 र 10 पढिदिन्छु। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जाति र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। आमेन भन्नुहोस्। उखेल्ने, भत्काउने भनेर अर्का घर भत्काउन नजानु होला, त्यो भन्न खोजेको होइन। ए मलाई त अधिकार स्वर्गले दिएको छ, घरका घर भत्काएर मलाई भित्र हाल्छन् ल, तेरो गुरु कहाँ छ देखा, त्यसलाई लगेर हाल्छु फोहोरमा भन्नु। त्यसै भत्काउनु भयो। यो यसको आत्मिक अर्थ बुझ्नुहोस्। उखेल्ने र भत्काउने भनेको आत्मिक कुरामा तपाईँको जीवनमा शैतानले पर्खाल बनाएर राखेको छ, तपाईँले प्रार्थना गरेर भत्काउन सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ मुखबाट, अहिले यर्मियालाई पनि मुखबाट। त्यसकारण तपाईँ र म चान्चुने मान्छे होइन, तपाईँ र म चाहिँ परमेश्वरको सहकर्मी हो, परमेश्वरको राजदूत हो। हामीले यस ठाउँमा राज्य गर्ने हो। आज मान्छेले आफ्नो भ्यालु नै बुझेको छैन, आफ्नो म को हुँ भन्ने पहिचानै थाहा छैन।
एकदमै कमजोर दिनको दुखी भएर जीवन जिरहेको छ। घुँडा टेकेर तपाईँले जब स्वर्गतिर हात उठाएर जब यसले उखेल्नुहुन्छ नि, स्वर्गले उखेलिदिन्छ। तपाईँले यसले निर्माण गर्नुहुन्छ नि, स्वर्गले निर्माण गरिदिन्छ। किनकि तपाईँ र म दिनहीनको जिन्दगी बाँचौँ भनेर परमेश्वरले बनाउनु भएको होइन। आजको वचन तपाईँले मात्रै बुझ्नुभयो भने शैतान तपाईँको नजिकमा आउनु पर्नै सक्दैन। तपाईँको वरिपरि त्यस्ता समस्याहरू आएका छन् भने तपाईँले भन्नुहोस्, म परमेश्वरको सहकर्मी हो, म परमेश्वरको प्रतिनिधि हो, यहाँ मेरो सिग्नेचर चल्छ। म संसारमा पढे लेखेको नहौला, स्वर्गले मलाई सिग्नेचर गर्ने अधिकार दिएको छ, उखेल्ने अधिकार दिएको छ, भत्काउने अधिकार दिएको छ। खबरदार, म परमेश्वरको सहकर्मी हो। जब तपाईँले भन्नुहुन्छ नि, तपाईँको वरिपरि रोग आउन पनि गाह्रै पर्छ। तपाईँले मलाई 43 वर्षसम्म यङ देखिरहनु भएको छ, यसको कारण के थाहा छ? नेगेटिभ कुरामा बोल्दै बोल्दैन। हाम्रो मुखले म ठिक छु, म गर्न सक्छु, यो सम्भव छ अनि सकारात्मक बोल्नुपर्छ। म मेरो घरमा पनि सिकाउँछु, उनीहरूले हुन्न भनेर छोडेका मैले गरिदिन्छु, यो भएन भन्छ, हुन्छ। तपाईँले मैले आफैले आफूलाई चिनाउँ, म परमेश्वरको आराधना गर्नको लागि बनाइएको, म परमेश्वरको सहकर्मी हो। पृथ्वीमा तपाईँको सिग्नेचर चल्छ। तपाईँले ब्याङ्कको चेकमा सिग्नेचर गर्न जान्नु भएको छैन होला, तर तपाईँको मुखले जब सिग्नेचर गर्नुहुन्छ नि, स्वर्गले तपाईँको सिग्नेचरलाई ब्याङ्कमा क्यासियरले स्ट्याम्प लगाएपछि पैसा दिन्छ। तपाईँको सिग्नेचर मिल्यो भने, तपाईँको एकाउन्टमा पैसा छ भने, तपाईँको जीवन ठिक छ भने, जब तपाईँले मुखले सिग्नेचर गर्नुहुन्छ नि, स्वर्गले त्यसलाई बाँधिदिन्छ। मैले कतिजना दुष्ट आत्माहरूलाई भित्रभित्रै बाँधिदिएको छु। फलामका लुगा लगाएर आउने, अरे के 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 लगाएर मैले हात खुट्टै ककरकै बनाइदिएको छु। त्यो कहाँबाट आयो? खुट्टा कोहीको यस्तो भयो भने यस्तै बनाइदिएको छु, कोहीको सिधा भयो भने फोल्ड नहुने बनाइदिएको छु। कहाँबाट आयो? यहाँबाट आउँछ। अनि पुरा कहाँबाट आउँछ? स्वर्गले गरिदिन्छ। किनकि त्यो मूल्य मैले बुझेको छु। तपाईँलाई मलाई परमेश्वरले त्यो भत्काउने र उखाल्ने शक्ति दिनुभएको छ। तपाईँले मैले विश्वासका साथ घोषणा गर्छु भने त्यो तपाईँको जीवनमा आउँछ। मैले कैयौँ जीवनमा गरिरहेको छु। परमेश्वरले स्वर्गले त्यो डन गरिदिन्छ। त्यसकारण तपाईँ र म चान्चुने मान्छे होइन। तपाईँको भ्यालु समाजमा नहोला, छिमेकमा नहोला, घरमा नहोला, तर स्वर्गले तपाईँलाई यति ठुलो पावर दिएको छ। तपाईँ र म परमेश्वरको प्रतिनिधि हो। तपाईँ र म परमेश्वरको प्रतिनिधि हो। पहिलो कोरिन्थी 3 अध्याय निकाल्नुहोस्। पावलले कति मिठो कुरा गरेका छन् यही वचनमा। पहिलो कोरिन्थी 3 अध्यायको 5 देखि 9 पद पढिदिनुहोस् एकजनाले। परमेश्वरको सहकर्मी हामी हौ भन्ने सवालमा
तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र?
छौ भएनौ र?
किनकि एउटाले पावलको र अर्काले म चाहिँ
अपोलोस
अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र?
भएनौ र? पढ्दै जानु।
अपोलोस के हो, पावल के हो? प्रभु हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो।
हाले भयो
यसकारण रोप्ने कोही होइन र पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ, बुद्धि दिनुहुन्छ।
होइन दिनुहुन्छ। अझै
रोप्ने र पानी हाल्ने एकै समान हुन्।
एकै समान हुन्।
हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ।
हो, ल हेर्नुहोस्, पावलले अझै तिमीहरू संसारिक छौ। पावलले हामीलाई के भन्दैछन् भन्दा हामी परमेश्वरका सहकर्मी हो। परमेश्वरको राज्य वृद्धि गर्ने, परमेश्वरको शक्तिलाई पृथ्वीमा ल्याउने मान्छेले नै हो, परमेश्वरको सहकर्मी भएर नै हो। स्वर्गलाई छुने, परमेश्वरको पावर पृथ्वीमा ल्याउने, परमेश्वरको राज्य फैलाउने तपाईँले मैले। शैतानले परमेश्वरको राज्य फैलाउँछ? फैलाउँदैन। अन्य जातिले फैलाउँछ? फैलाउँदैन। परमेश्वरको राज्य फैलाउनमा कसले हो सहायता गर्ने? तपाईँ र मैले। किनकि परमेश्वरले तपाईँलाई मलाई सहकर्मी बनाउनु भयो, सहकर्मी बनाउनु भयो। पावलले भन्छन् किनकि हामी परमेश्वरका सहकर्मी हौँ।
त्यही भएर परमेश्वरले उसलाई अदनको बगैँचामा लगेर राख्नुभयो। हेर यो गोडमेल गर है, सहकर्मी, परमेश्वरको सहकर्मी। त्यसकारण यस विषयमा धेरै लामो वचन बोल्ने इच्छा थियो, तर मसँग समय कम हुन्छ। सहकर्मी भन्ने यति ठुलो पावर हो। आज परमेश्वरको राज्य पृथ्वीमा ल्याउने काम कसले गरिरहेको छ? परमेश्वरका सेवक सेविकाहरू। आज अन्धकारको राज्य फैलिनबाट कसले रोकेको छ? परमेश्वरको सेवकले। आज परमेश्वरलाई कसको आवश्यक छ? तपाईँ र मेरो आवश्यक छ। परमेश्वरको राज्यमा काम गर्ने ज्यालादारी खेतालाहरू परमेश्वरलाई चाहिएको छ। प्रभु येशूले एकपटक के भन्नुभयो नयाँ करारमा? फसल त प्रशस्त छ, तर के कमी छ अरे? खेतालाको कमी छ अरे। उहाँलाई सहकर्मीको कमी भएको छ। परमेश्वरले बनाउँदा संसारको सबै मान्छेलाई सहकर्मी बनाउनु भयो, तर सहकर्मीको मूल्य र मान्यता इसाईहरूले बुझे, प्रभुका जनले बुझे। त्यसकारण तपाईँ र म चाहन्छु मान्छे होइन, परमेश्वरको राज्य फैलाउने र शैतानको राज्यलाई रोक्ने सहकर्मी तपाईँ र म हो। आमेन भन्नुहोस्। परमेश्वरको राज्यलाई फैलाउने, शैतानको राज्यलाई रोक्ने सहकर्मी तपाईँ र म हो। परमेश्वरले तपाईँलाई मलाई पावर र शक्ति दिनुभएको छ। आफूलाई कमजोर नबनाउनुहोस्। तपाईँ चाहन्छु मान्छे होइन। परमेश्वर हनोकसँग 300 वर्ष हिँड्नुभयो भने तपाईँसँग 150 वर्ष हिँड्न तयार हुनुहुन्छ। परमेश्वरसँगको हिँडाइमा कहिले पनि लज्जा हुँदैन, कहिले पनि गाह्रो हुँदैन, कहिले पनि नराम्रो हुँदैन, कहिले पनि झिझ्याट हुँदैन। परमेश्वर साथ साथ हिँड्न चाहनुहुन्छ। परमेश्वरलाई सहकर्मी चाहिएको छ। यसकारण परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य हो दोस्रो नम्बर परमेश्वरको सहकर्मी हुनलाई। त्यसकारण मैले आफूलाई के बुझेको छु भन्दा म परमेश्वरको सहकर्मी हो। हालेलुया। वाह, कति ठुलो इज्जत बढ्छ, म परमेश्वरको सहकर्मी। तेस्रो नम्बर, ओ हालेलुया। एकजनाले पढिदिनुहोस् उत्पत्ति 1:26। उत्पत्ति 1:26। तेस्रो कारण
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, चालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
भन्नुभयो, बनाऊ माछाहरू। ल धन्यवाद। तेस्रो कारण हो परमेश्वरले तपाईँलाई मलाई सृष्टि गर्नु अथवा बनाउनुको अर्थ हो यो सृष्टिलाई सञ्चालन गर्नु, यो सृष्टिलाई चलाउनु, आबाद गर्नु। तपाईँले बुझ्नुहुन्छ, परमेश्वरको सृष्टिलाई सञ्चालन गर्नु। धेरै कारणहरू छन् परमेश्वरले तपाईँलाई मलाई बनाउनु, मान्छेलाई बनाउनुको रिजन, तर मैले त्यसलाई निचोरेर तिनवटा मात्रै लिएर आएको छु। यसभित्र धेरै कुरा पर्छ। परमेश्वरको सृष्टिलाई कसले चलाउने त? कसले चलाउने? एकपटक परमेश्वरले बनाउनु भएको पृथ्वीलाई शैतानले आएर बिगारिदियो, आकारहीन बनाइदियो। यत्रो सुन्दर पृथ्वी, यति ठुलो, जो वैज्ञानिकले आजको दिनसम्म यो पृथ्वीलाई, यो ब्रह्माण्डलाई बुझ्न सकिरहेका छैन। यति ठुलो विराट पृथ्वी, यति ठुलो विराट संसारलाई त्यत्तिकै छोडिदिने, त्यसलाई चलाउने, त्यसलाई नियन्त्रणमा लिने, त्यसलाई आबाद गर्ने, त्यसलाई चलाउने, त्यसलाई उपभोग गर्ने, त्यसलाई संरक्षण गर्ने कोही त चाहियो नि। यो पृथ्वीलाई ए बाघ तैँले चला भन्यो भने चलाउँछ बाघले, बाख्रा मात्रै खाएर भ्याउँछ त्यसले। बाघलाई कसले अधीन गर्ने? मान्छेले। भालुलाई कसले अधीन गर्ने? मान्छेले। किरा मकोडालाई कसले अधीन गर्ने? मान्छेले। पशुपन्छीलाई कसले अधीन गर्ने? मान्छेले। पानी मुनिको माछालाई, जीवजन्तुलाई अधीन कसले गर्ने? मान्छेले। पृथ्वीलाई अधीन कसले गर्ने? मान्छेले। यो पृथ्वीलाई सबै कुराहरू सञ्चालन गर्न एउटा व्यक्ति चाहिएको थियो। त्यो व्यक्ति तपाईँ र म हो। यो सृष्टिलाई भत्काउन बनाउनु भएको होइन। तपाईँहरू यो पृथ्वीको मालिक हो। तपाईँ र म यो पृथ्वीलाई आबाद गर्नको लागि, सञ्चालन गर्न परमेश्वरले दिनुभयो। कार्यभार हामीलाई सुम्पनु भएको। ल हे डेविड थापा, ल तँलाई मैले पृथ्वी दिएको छ है, चला है गतिले। परमेश्वरले मान्छेलाई कुन दिन बनाउनु भयो अरे? तपाईँ खाटै भन्नुहुन्छ कुन दिन अरे? छैटौँ दिन। किन परमेश्वरले पहिले दिन मान्छे, मैले सोध्थेँ परमेश्वरले पहिले मान्छे बनाउनु पर्छ नि भन्ने सोध्थेँ, तर वास्तवमा परमेश्वरले पहिलो दिन बनाएको भए कुरो मिल्दैन थियो। कहाँ बस्ने त? बनाउनु त बनाउनु, कहाँ राख्ने? आदमलाई बनाउनु भयो कहाँ राख्ने? पानीमा उभ्याएर भयो ठाउँ ठाउँ भयो पानीमा। ल है मैले त तँलाई बनाएँ बाबु, पानी ठिक्क उभिए है, हुन्छ मिल्छ। आदमलाई बनाउनु छ भने त आदमलाई चाहिने सबै थोक त हुनु पर्यो नि त्यहाँ।
अनुकूल त हुनु पर्यो नि, अक्सिजन आउनु पर्यो, रुख वृक्ष हुनु पर्यो, भोजन हुनु पर्यो, सबै कुरा हुनु पर्यो नि। त्यसकारण परमेश्वरले सबै कुराहरू बनाएर भ्याएर अन्तमा बल्ल परमेश्वरले एक दिनमा मान्छे बनाउनु भयो। किनकि मान्छेलाई त्यहाँ सही तरिकाले राख्नुपर्ने थियो। किन थाहा छ? किनकि यत्रो पृथ्वी बनाउनु भएको छ त, अनि त्यसलाई चाहिँ सञ्चालन गर्ने व्यक्ति कसले उपभोग गर्ने? कसले उपभोग गर्ने? धेरै धनाढ्य मान्छेहरूको धेरै घर भयो भने भूत बङ्गला भएर बसेको पनि देखेको छु मैले। त्यहाँ सञ्चालन गर्ने मान्छे छैन। बनाएपछि त्यसलाई चलाउनु त पर्यो नि। कि कसैले मोटरसाइकल किनेर ल्याएर घरभित्र राखेको राखै गर्छ र? कोही मान्छे छ नयाँ साइकल ल्याएर ठुल्ठुलो हेर्दै बस्छ खालि, छ कोही? छैन। कोही हुनुहुन्छ साडी ल्याएर टक्क लाएर हेरेर भन्नुहोस् त, कोही हुनुहुन्छ? त्यस्ता कोही हुनुहुन्छ भने मलाई भनिदिनुहोस्, त्यस्ता व्यक्तिलाई म प्रार्थना गर्नुपर्छ। तपाईँले ल्याउनु भएको छ भने त्यसलाई त चलाउनु त पर्यो, लगाउनु त पर्यो नि बाबा। पृथ्वी यत्रो विशाल छ त त्यसलाई कसले चलाउने? मान्छे त चाहियो नि कोही। त्यसकारण परमेश्वरले यो सारा विराट पृथ्वी र यो सबैलाई सञ्चालन गर्नको लागि परमेश्वरले तपाईँलाई मलाई बनाउनु भएको। खालि सालका रुख काट्दै मात्रै नहिँड्नुहोस्, खालि भत्काउँदै हिँडिरहेछ मान्छेले। सृष्टिलाई अहिले हेर्नु त, त्यो रुख रोपौँ भनेको छ। हामी इसाईहरू यसमा हात दिनुपर्छ। यो विनाश भइरहेको छ। एउटा रुख काट्यो भने दुईटा रुख लगाइदियो, केही पनि छैन। आज सृष्टिलाई खराबमा छ। आज मौसम जलवायु परिवर्तन भइरहेको छ, किन? मान्छेले गर्दा। कल कारखाना बनाइदिएको छ, हेर्नुहोस्, सृष्टि संरक्षण भइरहेको छैन, बिग्रिएर गइरहेको छ। किन? सही तरिकाले आबाद नगरेर। यो घना जङ्गललाई, यो पानी मुनिका माछालाई यदि छोडिदिने हो भने त्यो संरक्षण हुन्छ। करेन्ट हाली हाली माछा मार्छ मान्छेले, पानीभित्र बाँच्नै दिँदैन मान्छेले। न जङ्गल सेफ छ, न पानी मुनिका जन्तु सेफ छन्, न पृथ्वीमा भएका थोकहरू सेफ छन्। सबै कुरा भत्काइरहेको छ मान्छेले, बिगारिरहेको छ। परमेश्वरले अदनलाई कहाँ लगेर राख्नुभयो अरे? अदनको बगैँचा। अदनको बगैँचा लगेर राखेपछि बाघलाई पनि झापडेरका, भालुलाई पनि झापडेरका भन्नुभएको छ? छैन। के गर्न राख्नुभयो अरे? हेरचाह गर्न राख्नुभयो। ल पढिदिनुहोस् एकजनाले, 15 पद पढ्नुहोस्, उत्पत्ति 2 को।
परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
के गर्न राख्नुभयो अरे? गोडमेल हेरचाह। यो पृथ्वीलाई इसाईहरूले मात्रै बुझ्छ। हामीले यो पृथ्वीलाई गोडमेल र हेरचाह गर्नुपर्छ। हेरचाह र गोडमेल गर्नु भनेको प्रदूषण नफैलाउनु, सृष्टि बनाएका कुरालाई जोगाइराख्नु, अस्तित्व बचाउनु, हैन, रोग र महामारी नफैलाउनु, यी सबै कुराहरू चाहिँ भित्र पर्छ। त्यसकारण आज मान्छेले यसको दुरुपयोग गरेको छ, सदुपयोग हामीले गर्नुपर्छ। आज बोट वृक्ष सेफ छैन, आज कल कारखानाले गर्दा प्रदूषण सेफ, आज चाहिँ अक्सिजन खतम भएर गइसकेको छ, ओजन त फाटिसकेको छ। त्यसकारण परमेश्वरले तपाईँलाई मलाई बनाउनुको तेस्रो कारण हो यो पृथ्वीलाई अथवा यो सृष्टिलाई सञ्चालन गर्नु, गोडमेल गर्नु, हेरचाह गर्नु, रक्षक भएर काम गर्नु। शैतानको काम हो पृथ्वीलाई भत्काउनु। उत्पत्ति 1 अध्यायको 1 देखि 2 पदमा त्यहाँनिर पृथ्वी भत्काइएको भन्ने छ। परमेश्वरले पृथ्वी बनाइसकेपछि स्वर्गबाट लुसिफरलाई तल फ्याँकिसकेपछि सबैभन्दा उसलाई रिस उठ्यो। रिस उठेपछि उसले अब आफैलाई टोकेर भएन, शैतानले सबैभन्दा पहिलो टार्गेट के गर्यो? पृथ्वीलाई डामाडोल बनायो। परमेश्वरले बनाएको यो पृथ्वी दोस्रो पृथ्वी हो। तपाईँलाई थाहा छ? अहिले तपाईँमा बसेको पृथ्वी दोस्रो पृथ्वी हो। पहिलो पृथ्वी त शैतानले डामाडोल बनायो, भत्कायो, सृष्टि भत्कायो। अनि यो दोस्रो सृष्टिमा तपाईँहरूमा बसेका छौँ। कुनै दिन वचनबाट म दोस्रो पृथ्वी भनेर तपाईँलाई म प्रुभ गर्छु। आज इसाईहरूले, आज प्रभुका जनले हामीले बुझ्नुपर्छ, हामीले सृष्टि हाम्रो हातमा सुम्पिएको छ। सृष्टिका सबै थोकहरू आज हाम्रो हातमा दिइएको छ। त्यसलाई हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ, सही तरिकाले सदुपयोग गर्नुपर्छ। तिमीलाई मासु खान मनपर्छ भने तिमीले गाई र बाख्राहरू छुट्याइदिएको छ, तर तिमीलाई मासु खानु मनपर्छ भने राति राति चरालाई लाइट बालेर मार्न तिमीलाई अनुमति छैन।
आज कति पापी मान्छेहरू छन् जो राति बस दिनभरि थाकेर आएर बसेको रुखमा बसेको चरालाई पनि विदेशी लाइट भन्दै फोकस मारेर गुलेली हान्ने, एकजनाले लाइट देखाउने, एकजनाले गुलेली हान्ने, धन्य ती व्यक्तिहरू। परमेश्वरको सृष्टिलाई यसरी नभत्काऊ। परमेश्वरको सृष्टिलाई तिमीले कायम राख। अधिकार पाए भन्दैमा दुरुपयोग नगर। गोडमेल गर्ने अधिकार परमेश्वरले आदमलाई दिनुभएको थियो। तपाईँ र मलाई पनि परमेश्वरले गोडमेल र त्यसलाई हेरचाह गर्ने अधिकार तपाईँलाई मलाई दिएको छ। सृष्टि सञ्चालन गर्ने परमेश्वरले अधिकार दियो। त्यो भएर त मान्छे चन्द्रमा पुगेको छ, मंगल ग्रह पुगेको छ, यति धेरै विकास गरेको सम्पूर्ण थोक चाहिँ परमेश्वरले कहाँ दिनुभयो? हामीलाई दिनुभयो। 28 पद पढौँ, एक अध्यायको उत्पत्ति।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ।
भयो, भन्नुभयो जाओ,
समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
अधिकार गर सबै प्राणीहरूमाथि उहाँले अधिकार दियो। फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, पृथ्वीमा भएको कुरा बसमा पार्दै जाऊ। होइन, बसमा भन्नुको मतलब सबै खोरभित्र हाल्दै भनेको चाहिँ होइन। बसमा भनेको तिम्रो अन्डरमा, तिम्रो मातहतमा, तिम्रो संरक्षणमा त्यसलाई के गर? बसमा पार। अनि समुद्रका माछामा पनि अधिकार गर, जीवित प्राणीहरूमा पनि अधिकार गर। परमेश्वरले सम्पूर्ण अधिकार मान्छे जातिलाई दिनुभएको छ। त्यसकारण तपाईँ र मैलाई परमेश्वरले बनाउनुको रिजन र कारण हो परमेश्वरको आराधना गर्नको लागि तपाईँहरूमा बनाइएको हो। परमेश्वरले तपाईँ र मलाई बनाउनुको अर्थ हुन्छ उहाँको सहकर्मी भएर काम गर्नको लागि उहाँले बनाउनु भएको हो। परमेश्वरले तपाईँलाई मलाई बनाउनुको अर्थ हुन्छ यो सृष्टिलाई अधिकार गर्न वा सृष्टिलाई सञ्चालन गर्ने व्यक्तिको आवश्यकता। त्यसकारण परमेश्वरले तपाईँलाई मलाई बनाउनु भएको हो। अरू धेरै कारण छन्, तर मैले तपाईँलाई बताउनु पर्ने तीनटा कारण छन्। यही तीनटा कारण मैले तपाईँलाई बताउन चाहन्छु। तपाईँ म चाहन्छु नै मान्छे छैन होइन। त्यसकारण मैले यो कुरा आज जानेको होइन। यो वचन तपाईँलाई मैले 5 वर्ष 7 वर्ष अगाडि नै भन्छु भनेको थिएँ, तर मैले कहिले पनि मौका पाइनँ। तर आज मेरो जन्मदिन परेको कारणले गर्दा मैले आफैले आफैलाई भन्दैछु, म परमेश्वरको आराधना गर्नको निम्ति बनिएको, म परमेश्वरको सहकर्मी हुनको निम्ति बनिएको हो, म परमेश्वरले बनाउनु भएको सृष्टिलाई सञ्चालन गर्नको निम्ति बनाइएको हो। आमेन। अनि यो ममा तपाईँ र म हामी सबैसँगै पर्छौँ। त्यसकारण आजको वचनबाट म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, तपाईँ र म सामान्य मान्छे होइन। परमेश्वरले तपाईँलाई मलाई बनाउनुको उद्देश्यहरूमध्येका यी तीनवटा उद्देश्य मैले आज तपाईँहरूको बीचमा राखेको छु। मलाई आशा छ आजको वचनले मलाई हामी सबैजनालाई पर्याप्तमा आशिष दिनुहुनेछ। यसलाई तपाईँले युट्युबमा पनि सुन्न सक्नुहुनेछ। धन्यवाद आजको वचन धैर्यताका साथ सुनिदिनु भएको लागि धन्यवाद। जय मसीह।